नमस्कार साथीहरू, ठगीका तरिकाहरू आजभोलि अनेक अनेक किसिमका हुन थालेका छन्। आज मलाई एउटा स्क्याम म्यासेज ठगी गर्नका लागि आएको छ। म यहाँहरूलाई देखाउँछु है त के के लेखेको रहेछ। नमस्ते घिमिरे, हामी बीच हाम्रो समझदारी सुनिश्चित गर्न म तपाईलाई अनुवादक प्रयोग गरेर लेख्दैछु। तपाईको बुझाइको लागि धन्यवाद। म घिमिरे थर भएको कसैलाई खोजिरहेको थिएँ, त्यसैले फेसबुकमा तपाईको प्रोफाइल देखेपछि मैले तपाईलाई थप्ने र हामी एक अर्कालाई कसरी राम्रोसँग सहयोग गर्न सक्छौँ भनेर अन्वेषण गर्न यो सन्देश पठाउने निर्णय गरेँ। मेरो नाम श्रीमती अजरा युसिल हो र म यहाँ इस्तानबुल टर्कीमा ISBANKASI मा ए बैंक अधिकारी हुँ। मलाई विश्वास छ कि यो भगवानको इच्छाले हो कि म यस समयमा तपाईलाई भेटेको छु। मसँग तपाईसँग छलफल गर्न एउटा महत्त्वपूर्ण व्यावसायिक मामिला छ जुन तपाईको थर र राष्ट्रियतासँग सम्बन्धित भएकाले चासोको विषय हुनेछ भन्ने मलाई विश्वास छ र तपाई यसबाट लाभान्वित हुनुहुनेछ। तपाईको देशका नागरिक र इस्तानबुलमा सुन व्यापारी स्वर्गीय श्री एड्रियन घिमिरेको 2007 देखि मेरो बैंकमा 108 क्यालेन्डर महिनाको अवधिका लागि अमेरिकी डलर 9 मिलियन 5 लाखको स्थिर निक्षेप थियो। त्यो निक्षेप गत वर्ष परिपक्व भयो। दुर्भाग्यवश श्री एड्रियन घिमिरे अप्रेल 30 2020मा टर्कीको अङ्कारा प्रान्तमा कोभिड-19 महामारीको समयमा मृत्यु भएका पीडितहरूमध्ये एक थिए। मेरो बैंक व्यवस्थापनलाई उनको मृत्यु बारेमा अझै थाहा छैन, तर म उनको खाता अधिकारी भएकोले म छु। श्री घिमिरेले खाता खोल्दा कुनै पनि नजिकको आफन्त वा उत्तराधिकारीको सूची बनाएनन्। उहाँ अविवाहित हुनुहुन्थ्यो र कुनै पनि आफन्त फेला परेका छैनन्। गत हप्ता मात्र हाम्रो बैंक व्यवस्थापनले निष्क्रिय र दाबी नगरिएका निक्षेप खाताहरू पहिचान गर्न प्रमाणीकरण अभ्यास सुरु गर्न बैठक आयोजना गर्यो। मलाई थाहा थियो कि यो हुनेछ र म बैंक निर्देशकहरूले सत्य पत्ता लगाउनु अघि नै परिस्थितिलाई सम्हाल्ने तरिका खोजिरहेको थिएँ। यदि तिनीहरूले त्यसो गरे भने रकम सम्भवतः वरिष्ठ अधिकारीहरूबीच बाँडफाँड गरिनेछ, जुन म चाहन्न। त्यसैले तपाईको नाम भेट्दा म सम्पर्क गर्न बाध्य भएँ। अब म तपाईलाई खाताको नजिकको नातेदार उत्तराधिकारीको रूपमा प्रस्तुत गर्न तपाईको सहयोग खोजिरहेको छु, किनकि तपाई मृतकको जस्तै थर र राष्ट्रियता साझा गर्नुहुन्छ। मेरो सहयोगमा बैंक मुख्यालयले तपाईलाई खाता स्वीकृत गर्नेछ र जारी गर्नेछ। यसमा कुनै जोखिम छैन। लेनदेन वैध प्रक्रिया मार्फत गरिनेछ। तपाईको पूर्ण कानुनी सुरक्षा सुनिश्चित गर्दै बैंक निर्देशकहरूले यसलाई अवशोषित गर्न दिनुभन्दा हामीले यो कोष सँगै दाबी गर्नु राम्रो हो। म लोभी व्यक्ति होइन र म प्रस्ताव गर्दछु कि हामी बीच समान रूपमा 50-50 कोष बाँडफाँड गरौँ। कृपया मलाई यो प्रस्तावमा तपाईको विचार थाहा दिनुहोस्। म तपाईलाई यो विषयमा अत्यन्त गोपनीयताका साथ व्यवहार गर्न अनुरोध गर्दछु। तपाईको द्रुत प्रतिक्रिया प्राप्त भएपछि म थप विवरणहरू प्रदान गर्नेछु, केवल मेरो व्यक्तिगत इमेल ठेगाना मार्फत azaray254@gmail.com। कृपया यो सन्देश ध्यानपूर्वक पढ्नुहोस् र यदि तपाईँ थप जान्न इच्छुक हुनुहुन्छ भने मलाई इमेल मार्फत सम्पर्क गर्नुहोस्। शुभकामना, श्रीमती अजरा युसिल, बैंक अधिकारी, ISBANKASI, Istanbul, Turkey. यो ठगको रिप्लाई गर्दै गएँ म भने मलाई पनि यो सबै पैसा पठाउने सबै थोक भयो, अब ट्याक्स बापत अथवा कुनै शुल्क बापत केही हजार वा केही लाख रकम पठाउनुहोस् भनेर भन्छ। यो सबै स्क्याम हो भनेर नबुझ्नेले पठाइदिनुहुन्छ अनि ठगिनुहुन्छ। त्यसैले यस्तो म्यासेज कोही कसैलाई आएको छ भने बेवास्ता गर्नुहोस्। यदि रिप्लाई गर्नु नै हुन्छ भने ठगभन्दा बाठो भएर मात्र गर्नुहोस्, नत्र तपाईँ फस्न सक्नुहुन्छ। सबैजनालाई जानकारीका लागि मैले यो म्यासेज सेयर गरेको छु। आफू पनि ठगिन जोगिनु होला र अरूलाई पनि यस्तो खालको म्यासेजहरू आयो भनेदेखि यो ठगले पठाएको म्यासेज हुन सक्छ, जोगिनुहोस् भनेर जानकारी गराउनुहोला। धन्यवाद।